त्यत्रो चाहिँ 500 भन्दा बढी चाहिँ सुकुम्बासीलाई चाहिँ हटाउन खोजिरहँदाको अवस्थामा के खालको त्यस्तो ललिपप चाहिँ सरकारले, अहिलेको सरकारले दियो ताकि न अवरोध छ, न विरोध छ, न होइन जुलुस छ, न कुनै विज्ञप्ति छ होइन। तपाईँ त्यहाँ त्यसको नेता हुनुहुन्छ, तपाईँ पनि लुसुक्क भएर ल है छोडो अब सरकारले के गर्दैछ भनेर चाहिँ त्यो मान्नुको कारण चाहिँ के हो?
होइन होइन होइन, त्यो होइन सर, किन हामीले लुसुक्क भएको छैनौँ, त्यो कुरामा नसोच्नुहोस् है।
पोखरा बस पार्क चाहिँ एउटा भोट ब्याङ्कको रूपमा बन्ने भनेर चाहिँ ब्रान्ड गरियो। पहिलो कुरा हुन पनि हो, धेरै चाहिँ पार्टीहरूले चाहिँ त्यहीँ लगेर धेरै बजेट खनाउने, पैसा खनाउने र जित्ने भन्ने कुरा पनि रह्यो। राजनीतिक नेताहरूले अब राजनीति गर्ने ठाउँ गयो भन्ने कुरा चाहिँ बुझौँ।
होइन, नेतागिरी गर्ने समय चाहिँ सकियो।
टाइम्स पार्टी टिभी एक्सक्लुसिभमा।
नमस्कार आदरणीय दर्शकवृन्द, म सुशील नेपाली, टाइम्स पार्टी एक्सक्लुसिभमा यहाँलाई स्वागत छ। हामी आज विशेष गरी पछिल्लो क्रममा यो फिर्के खोला घर अव्यवस्थित बस्ती र सुकुम्बासीका आवाजहरू बोल्ने क्रममा हामीसँग आज हुनुहुन्छ सुकुम्बासी को अगुवा गर्दै हिँड्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई सोध्न जाँदैछु, रामबहादुर लामिछानेजी हुनुहुन्छ। धेरै वर्ष अगाडि नै उहाँ चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहनु भएको छ, अभियन्ताको रूपमा हुनुहुन्छ। राम सर स्वागत छ, नमस्कार।
नमस्कार सर, नमस्कार।
अब ठ्याकठ्याक भनिदिनु कि अहिले पछिल्लो क्रममा के छ अवस्था होइन? अब जस्तै राज्यले सुकुम्बासी अव्यवस्थित भूमिहीनलाई चाहिँ अब बिस्तारै हटाउन खोजिरहेको छ र समन्वय गर्न खोजिरहेको छ। अहिलेसम्मको अवस्था के भयो? तपाईँ त एकदमै लागि पर्नु भएको छ होइन, महानगरमा तपाईँ समन्वय गरिरहनु भएको छ।
हजुर,
पहिला त्यो कुरा बताइदिनुहोस् न, अनि म तपाईँलाई के प्रश्न गर्छु।
अब अहिलेसम्म अब भनौँ कास्कीको हिसाबमा पोखरा महानगरपालिकाको वडा नम्बर 9 बस पार्क स्थितको जति पनि हाम्रा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबास साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि लगभग जग्गा चाहिँ खोज्ने प्रक्रियाको प्रतिवेदन पनि खोजिकन बुझाइसकेको कुरा हिजो हामीलाई मेयर साहबले पनि जानकारी गराउनु भएको थियो।
जानकारी गराउनु भयो, आधिकारिक जानकारी हो यो?
आधिकारिक जानकारी हिजो हामी उहाँ मेयर साहबसँगै बसेका थियौँ। बस्दाखेरि लगभग 6 ठाउँको जग्गाको कुरा छ, ह्याङ्जाको जग्गाको कुरा आएको छ, त्यसपछि 11 रामघाटको त्यो जुन रामघाट नै भन्छ त्यो साइडमा त्यहाँको जग्गाको आएको छ, एउटा चाहिँ तपाईँको 14 नम्बर वडाको आएको छ, एउटा 15 नम्बर, एउटा 17 नम्बर वडाको, एउटा 21 नम्बर वडाको गरेर 6 ठाउँका जग्गाहरू लगभग उहाँहरूले हेरिसक्नु भएको छ। अब 1-2 दिनमा तपाईँहरूलाई पनि हामी त्यो ठाउँ देखाउँछौँ, कतिको उपयुक्त हुन्छ कस्तो, त्यो सबै कुरा हुने टाइपले नै पहिलोचोटि त्यहाँको कामलाई सल्भ गरौँला भन्ने कुरा हिजो मेयर साहबसँग भएको छ।
सर यसैसँग सोधेको भने जस्तो तपाईँले 6 ठाउँमा जग्गा हेर्नु भएको छ, तपाईँले जानकारी पाउनुभयो, आधिकारिक रूपमा भन्नुभयो, त्यो चाहिँ जस्तो कि जति पनि पोखराभित्र रहनुभएका अव्यवस्थित र भूमिहीन र सुकुम्बासीका लागि हो कि बस पार्क परिसरका मात्रै सुकुम्बासीका लागि हो कि कसरी बुझ्ने?
हजुर, होइन होइन, अहिले होइन होइन, यसमा के छ भने तपाईँको अघिल्लो यो बस पार्कमा बस्ने जति भूमिहीन साथीहरू हुनुहुन्छ, अवस्थित बसोबास साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि हो अब स्पेसल्ली।
ए स्पेसल्ली अरूको लागि खोइ त
होइन, अरूको लागि पनि जस्तै फिर्की खोलाको लागि पनि भइसकेको छ, लगभग यही 5 नम्बर वडातिरै भन्ने कुरा आइरहेछ हामीसँग। त्यो हामीले गाईघाटको अहिले त्यहाँबाट अहिले तुरुन्तै हटाउनु नपर्ने भएको कारणले, हट्नुपर्ने अवस्था नदेखिएको कारणले त्यसलाई अब खोज्ने क्रम जारी छ।
गाईघाटको त्यहाँ रहनुभएकालाई यथास्थानमा जे छ जस्तो छ, तर पछिल्लो क्रममा जानलाई जान्छ, हटाउनलाई हटाउँछ भन्ने कुरा हो।
हटाउने कुरा हटाउँछ। अब जस्तै भनौँ राज्यलाई चाहिने जमिन छ या मापदण्डमा परेको छ भने त्यस्तो ठाउँकालाई अन्यत्र व्यवस्थापनको कुरा हो। अब यो हाम्रो गाईघाटको विषयमा गाईघाट चाहिँ तालको मापदण्ड प्लस फिर्कीको पनि पर्ने भएको कारणले त्यहाँबाट अर्को ठाउँ स्थानान्तरण गर्नै पर्ने देखिएको छ। तर हाललाई चाहिँ सबभन्दा पहिला हाम्रो बस पार्क र फिर्कीमा रहेका साथीहरूको लागि र बस पार्कको लागि विशेष रूपमा हो।
बस पार्क। फिर्के र बस पार्कको कुराकानी गर्नुपर्दा सर कति जति त्यहाँका बासिन्दाहरू, कति जति चाहिँ त्यहाँका चाहिँ भूमिहीन होइन सुकुम्बासीहरू चाहिँ रहेका छन्, तपाईँलाई तथ्याङ्क केही थाहा छ?
तपाईँको बस पार्कको हिसाबमा डाटा लिएको अस्ति हाम्रो वडाले डाटा लिँदाखेरि हाम्रो त्यहाँको लगभग 572 घरधुरी भन्ने आइरहेछ, 500 बस पार्कको मात्रै हो त्यो।
500 घर दूरी बस पार्कको मात्रै?
अब फिर्के खोलाको एक ठाउँ 12 घर छ, त्यहाँ 8 नम्बर वडामा 2-4 घरहरू पनि परेका छन् भन्ने कुरा आएको थियो। त्यो उहाँहरू हामीसँग त्यति नजिक सम्बन्ध नभएको कारणले गर्दाखेरि अलिकति त्यहाँ असहज वातावरण भनौँ न, त्यो
जस्तो के सर, राम सर, जस्तो तपाईँले भन्नुभयो बस पार्कमा चाहिँ 500 भन्दा बढी नै रहेका छन् भन्नुभयो।
72 छ।
जस्तो मलाई लागेको प्रश्न ठ्याक्कै भन्नुपर्दा सुकुम्बासी कस्तालाई भन्ने, भूमिहीन कस्तालाई भन्ने, 500 भन्दा बढी त बस पार्कमा मात्र रहेछन्, फिर्के खोला त बाँकी नै छ, गाईघरको कुरा त बाँकी नै छ होइन, अब माथि तुलसीघाटको कुराकानी पनि बाँकी नै छन् होइन, सेतीका परिसरका बाँकी नै छन्, यतापट्टि खरे चाहिँदेखि लिएर होइन यता गैरा चौताराकोतिरको त बाँकी नै छन् होइन, अझै खोज्न जाने भने कतिको कति रहेका छन्।
हजुर, बाँकी बाँकी छन् छन्।
अब के छ, कतिपय कुरा कस्तो आएको छ भन्दाखेरि बस पार्क एरियामा चाहिँ हुकुमवासीले चाहिँ कब्जा गरेर त्यहाँनिर भाडामा लगाइएका र उहाँ सुकुम्बासी एउटा नाम मात्रै देखाउनको लागि मात्रै उहाँले भाडा चाहिँ नि होइन असुलेको अवस्थाको पनि भन्ने कुरा रह्यो प्रतिवेदन आउँदै गर्दाखेरिको अवस्थामा। अब यहाँनिर के कन्फ्युजन भयो भने को सुकुम्बासी हो, रियल सुकुम्बासी हो, को भूमिहीन हो, को चाहिँ त्यहाँनिर होइन अब अव्यवस्थितमा रहेको भन्ने कुरा चाहिँ कस्तालाई भन्ने सर?
होइन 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 होइन, सुकुम्बासी कस्तालाई भनिन्छ भन्ने कुरा कोही कतै पनि आफ्नो नाममा जमिन नभएका होइन, नेपालका भर कहीँ कतै जमिन नभएकालाई चाहिँ सुकुम्बासी नै भनिन्छ, भूमिहीन भनिन्छ भने सुकुम्बासी भनिन्छ होइन, कोही कतै केही नभएकाहरूलाई होइन, कोही आफ्नो नाममा कोही कतै नभएका, तीन पुस्तेमा पनि नभएका।
नेपाल अधिराजमा कहीँ पनि नभएको, कहीँ कहीँ नभएको, आफ्नो नाममा नभएका
अब जस्तै भन्दाखेरि बाउबाजेको नाममा जमिन भएको भन्ने कुरा आउँछ नि, जस्तै तपाईँले 66 सालभन्दा अगावै तपाईँको अंशबन्ड भयो, अंशबन्ड भइसकेपछि तपाईँको सम्पत्ति कारणवश तपाईँ जिरोमा जानुभयो भने त्यसलाई सुकुम्बासीको दर्जामा लिइन्छ होइन।
जानुभयो लिन्छ 66 पछाडिको कुरा।
त्यो किनभने अंशबन्ड भइसक्यो नि त, उसले बाउसँग त लिइसकेपछि त त्यो त सुकुम्बासी नै गनिन्छ होइन।
हो
त्यो हो। यहाँ त कस्तो भने मानिसहरूलाई भनौँ, धेरै मानिसहरूलाई त्यो कुन विषय कुनमा चाहिँ कसरी सुकुम्बासी कोही छैनन् भन्ने कुराहरू। अब बाउबाजेबाट अंश बुझेर लिइसक्यो, ऊ जिरो भयो, बाउबाजेले त बाटा हिँड्नेलाई पनि दिनु भयो नि त, पायो नि त। अहिलेको नियम र नीतिमा त्यो पनि छ नि त। त्यो भएको कारण त्यस्तालाई सुकुम्बासी भनिन्छ। अव्यवस्थित भनेको कस्तो भने कोही कतै थोरै जग्गा त छ, तर ऊ चाहिँ अब गाउँमुखीबाट सहरमुखी भयो, गाउँमा केही मात्र थोरै जग्गा छ, तर उसलाई उहाँ स्वास्थ्य शिक्षा रोजगारीको लागि चाहिँ सहर झर्नुभयो र उहाँले आमोद कमोद धेरै वर्षदेखि गर्नुभएको छ भने त्यस्तो व्यक्तिहरूलाई अव्यवस्थित बसोबासी भनिन्छ।
ल ठिक छ, यो कुरामा रह्यो। अब अर्को कुरा थोरै, अब म तपाईँसँग थोरै समय मात्र लिन्छु, केही प्रश्न मात्रै बाँकी छन् मसँग। अब यहाँनिर के छ भने गाईघाटको चाहिँ अहिले तत्कालै नहटाउने भन्ने कुरा रह्यो, फिर्के खोलालाई व्यवस्थित गर्दैछ र भत्काइसकेको अवस्था रहेको छ, खाली गरिसकेको अवस्था रहेको छ। मेन समस्या भनेको 500 भन्दा घर धेरै घर दूरी रहेको चाहिँ पोखरा बस पार्कको कुरा रहेको छ। बस पार्कलाई चाहिँ ठाउँ ठाउँमा हेर्ने, 6वटा ठाउँमा हेर्ने भनेर चाहिँ तपाईँले भनिसक्नु भएको छ, आधिकारिक जानकारी गराइसक्नु भएको छ। अब 2083 साल जेठ चाहिँ 24 गते अब त्यहाँ भत्काउँदैछ होइन भन्नाले अब त्यसलाई चाहिँ स्थानान्तरण गर्ने भनेर सूचना पनि जारी गरिसकेको छ, कतिपयले आफै पनि हटाउनु भएको छ। त्यहाँको स्थिति के छ, के बुझ्नु भएको छ बस पार्कको स्थिति?
होइन होइन, त्यो जति पनि भूमिहीनहरू हुनुहुन्छ उहाँहरू चाहिँ यथास्थानमै हुनुहुन्छ।
ए
जस्तै त्यहाँ लाल पूर्जा भएको व्यक्तिहरूको विषयमा हो यो कुरो भन्ने कुरा हिजो हामीलाई पनि जानकारी आयो, हामीले पनि त्यो म्यासेज हेऱ्यौँ।
ए ए अँ
आफ्नो चाहिँ केही समयलाई चाहिँ स्थानान्तरण आफ्नो व्यवस्था आफै गर्नु भन्ने देखेपछि हामीले यो के भयो, यो हिजो बोलेका कुरा र आज बोलेका कुरामा परिवर्तन भयो, अब हामीले फेरि यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने भयो, बिचरा पीडितलाई त पीडितै बनाउने बाटो देखियो भनेर हामीले फेरि हिजो मेयर साहबसँग थोरै समय हामीले लिएका थियौँ।
अँ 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 हो
मेयर साहबले भएका कुरा भन्नुभएको छ। तपाईँको अब त्यहाँ सुकुम्बासी हुकुमबासी र सुकुम्बासीको कुरा आयो, तपाईँहरूलाई धेरै कुराहरू तपाईँहरूलाई जानकारी भएको छ। त्यहाँ मौजा बुझेका व्यक्तिहरूलाई एक कुन्टा घडेरी दुई दुईवटा घडेरीहरू नि बाँडेको भन्ने तपाईँले मिडियामा सुनिसक्नु भयो होइन।
हो हो हो
अनि घडेरी नगर विकास योजनाले 2060 सालमा घडेरीहरू बेचबिखन गरेको भन्ने कुरा पनि तपाईँहरूले सुनिसक्नुभयो। त्यस्ता खाले प्रवृत्तिका जग्गाहरूलाई मात्रै त्यहाँ चाहिँ भोलिको लागि हो जस्तो मलाई लाग्छ त्यो कुरा है।
हो हो
भोलिलाई भने पनि अब स्टे अर्डर आएछ भन्ने सुनेको छु। मेयर साहबले भनौँ त्यहाँ समितिहरू छन् होइन, ती समितिहरूले छानबिनका प्रक्रियाहरू अझै समय लाग्ने जस्तो देखिया छ भन्ने कुरा नि गर्नुभएको छ। जग्गाको खोजखाजको कुरा त तपाईँको लगभग सिद्धिसक्यो, जग्गा खोज्ने कार्यक्रम त लगभग टुङ्ग्याइसक्यो जस्तो देखिया छ। तर अन्य कामहरू अब त्यहाँ छानबिन प्रक्रियाहरू छ नि त होइन, कसले कति रोपनी बराबर कति क्षेत्रफलको जग्गा पाएको हो र एक पाउन्ड दुई पाएको हो कि होइन, कुन तरिकाले पाएको छ, त्यसको छानबिन प्रक्रिया अहिले मेयर साहबहरूले गर्दै, मेयर साहब भनौँ छानबिन कमिटीले गर्दैछ। त्यो अन्यथा डराउनु पर्ने त मैले देखेको छैन। हाम्रो भूमिहीनको विषयमा जहाँसम्म लाग्छ नेगेटिभ कुरा आएको छैन, अब हामी त्यही भएर चुप लाएर बसेका छौँ।
अन्तिम प्रश्न गर्छु, जस्तो हिजोको दिनमा पोखरा बस पार्क चाहिँ एउटा भोट ब्याङ्कको रूपमा बन्ने भनेर चाहिँ ब्रान्ड गरियो, पहिलो कुरा हुन पनि हो, धेरै चाहिँ पार्टीहरूले चाहिँ त्यहीँ लगेर धेरै बजेट खनाउने, पैसा खनाउने र जित्ने भन्ने कुरा पनि रह्यो। तर पछिल्लो क्रमको जेनजी सरकार पछाडि बालेन सरकारले चाहिँ नि तदारुकताका साथ देखाउँदाखेरि स्थानीय सरकार पनि बाध्य भएको अवस्था र भातृ सङ्घ सङ्गठन र विभिन्न चाहिँ त्यहाँका चाहिँ भनौँ न राजनीतिक नेताहरूले अब राजनीति गर्ने ठाउँ गयो भन्ने कुरा चाहिँ बुझौँ। अब भने नेतागिरी चाहिँ गर्ने चाहिँ यो समय अवधि सकिएको?
होइन, नेतागिरी गर्ने समय चाहिँ सकियो भन्ने कुरामा त अब मान्छेहरूको 2000
तपाईँ पनि त कुनै पार्टीमा हुनुहुन्थ्यो नि जमानामा।
होइन, त्यो पार्टीगत हिसाबभन्दा नि म पार्टीभन्दा एक स्टेप हेर्छु, किनभने म सर्वहारा वर्गलाई बढी सँग भनौँ न एक आपसमा साथीको नाता बढी भएको कारणले मैले उहाँहरूलाई बढी म पार्टी पहिला पार्टीको कुरामा पनि मैले किनभने गरिबलाई हेर्नुपर्छ होइन, सर्वहारालाई चाहिँ त्यस्तो व्यक्तिहरू जुन व्यक्ति राज्यबाट पिसिएको छ, समाजबाट पिसिएको छ, त्यस्तो व्यक्तिहरूलाई राज्यले हेर्नुपर्छ, एक ठाउँमा राख्नुपर्छ।
सर्वहारालाई हेर्नुपर्छ, निमुखालाई हेर्नुपर्छ,
उहाँहरूको बच्चाहरूदेखि त वृद्ध भइन्जेलसँग राज्यले हेरिदियो भने उहाँहरू नि बाँच्ने अधिकार नेपाली हो, नेपालीले बाँच्ने अधिकार पाउनुपर्छ र बाँच्ने अधिकार दिनुपर्छ जो सरकारमा गए पनि भन्ने आवाज मैले पहिला पनि उठाएको हुँ, होइन उठाएको छु।
होइन उठाउँदै आउनु भएको छ एकदम। हो हो
अहिले पनि तपाईँहरूले विभिन्न मिडियामा हेर्नु भएको छ, मलाई राजनीतिसँग त्यति ऊ छैन, कुनै पार्टीसँग पनि मैले त्यस्तो नराम्रो भनौँ न व्यवहारहरू गर्दिनँ, किनभने उहाँहरूले पनि जानेको हुन जानी नजानी भएका गल्ती पनि हुन सक्छन् होइन। गर्ने उहाँहरूको अलिकति काम गराएको शैली अलिकति भएको थिएन क्या, जुन भोटको लागि मात्रै प्रयोग गरेको भन्ने देखिनु भयो नि, तपाईँले भन्नुभयो नि अहिले
हो। जस्तो सर सुन्नु न, हिजोको दिनमा किन हुन सकेन त? त्यत्रो चाहिँ दुई तिहाई नै लगभग लगभग ल्याएको थियो नेकपा सरकारले, कङ्ग्रेसले उत्तिकै रूपमा ल्याएको थियो होइन, माओवादी सरकारमा आयो, सर्वहाराको चाहिँ पार्टी भनेर आयो, तर गर्न सकेनन् क्या तिनीहरूले चाहिँ। तर आज यो सरकारले चाहिँ गर्दाखेरिको क्रममा चाहिँ पछाडि हटेको अवस्था रहिरहेको छ, चुप लागेको अवस्था रहेको छ क्या।
उहाँ होइन होइन यस्तो भयो उहाँहरूले होइन होइन
किन गर्न सकेन त? वर्षौँ आज धेरै अगाडि बन्थ्यो नि त पोखरा बस पार्क त
होइन होइन यो कुरा पहिला गरेको भए यति साह्रै जटिलता हुन्थेन अहिले मैले देखेको, मैले देखेँ।
होइन। तपाईँहरू पनि सुकुम्बासीलाई भनेर मात्रै जोगाउनुतिर लाग्नु भयो कि त्यहाँको विकासतिर लाग्नु भएन कि जस्तो गरेर आशंका गर्न सकिएन?
होइन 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 तपाईँको भूमिहीनहरूले सुकुम्बासी
आज तपाईँहरू लुतुक्क जानुभयो, रातारात सर्नुभयो। हिजोको दिनमा तपाईँहरूकै पार्टी चाहिँ हुँदाखेरि, तपाईँहरूको पार्टीको सरकार हुँदाखेरि किन चाहिँ सहयोग गर्न सक्नु भएन सर?
होइन हाम्रो आवाज नसुनिदिएपछि तपाईँले के लाग्छ सर?
होइन, आफ्नै पार्टीले आवाज नसुन्ने भन्ने कुरा हुन्छ।
होइन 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 एउटा कुरो तपाईँले बुझ्नुहोस् कि म मेरो पार्टीभन्दा पनि मलाई पार्टीसँगको सरकारको कुरा होइन, नीति र नियमका कुराहरू गर्छु मैले। पार्टीको जोसुकै मैले कुनै पनि पार्टीसँग मेरो सरकारको कुरा होइन। मैले बुझ्नुहोस् कि पार्टी एउटा पार्टीको कुरो हो क्या, यो सङ्गठन भनेको सर्वहारा गरिबको लागि बोल्ने सङ्गठन हो र हामीले काम गर्दाखेरि तपाईँले कसैलाई पनि तपाईँ कुन पार्टी हो भनेर सोध्दैन, पार्टीले पार्टीका व्यक्ति हेर्छ भने हामीले पार्टीलाई हेर्दैनौँ, फरक त्यो छ। यो राष्ट्रिय भूमि अधिकार मञ्च, अब म त प्रदेशको पहिला संस्थापक अध्यक्ष जिल्लाको नि म हो होइन, 2061 सालबाट उहाँहरूको आवाज उठा, मैले यो उठाउँदा उठाउँदा नसुनेपछि तिमीहरू सबै खत्तम छौ भनेर मैले बारम्बार भन्ने त भनेको छु, सबैलाई भनेको छु, कुन पार्टीलाई भन्ने कुरा हुँदैन, गलत त सबै छ त।
हो हो, कुन पार्टीलाई?
2047 सालमा नेपाली कांग्रेस आयो, बीपीको सिद्धान्त हो नि त, बीपीको सर्वहारालाई एक घर एक धारो, एक घर एक जमिन, एक घर एक गाई भनौँ न, त्यो शब्द त बीपीले ल्याउनु भएको थियो त।
हो हो हो,
त्यो सिद्धान्त पार्टीले किन बोक्न सकेन? एमाले पनि सर्वहारा पार्टी भनेर आएकै हो, नेकपा पनि माओवादी पनि त्यही हो, सबले बहुमत त ल्याउनु भयो त।
माओवादी पनि हो।
5 चोटि एउटा हुनुभयो होला, 3 चोटि एउटा हुनु, अर्को 2-3 चोटि कतिचोटि हुनुभयो।
तर त्यतिखेर समाधान किन गर्नु खोज्नु भएन त नि? अहिले भन्दा अब हामी कसैलाई पनि आक्षेप नलगाउँ, मैले अहिले पनि भन्छु उहाँहरूलाई 36 वर्षमा उहाँहरूले समाधान गरिदिएको भए यति विकराल रूप लिन्थेन। जस्तै मानौँ तपाईँ भूमिहीन हुनुहुन्छ, तपाईँलाई आजभन्दा 30 वर्ष अगाडि जमिन दिएर त्यही अनुसारको परिपाठ बनाएको भए त तपाईँको बच्चा त्यतिखेरको उमेरको भने तपाईँको बच्चाले सही मार्ग लिइकन तपाईँ आज भनौँ न एउटा स्थानमा पुगिसक्नुहुन्थ्यो।
हो
तर राज्यले त्यो तपाईँलाई भूमि दिनभन्दा तपाईँलाई भोटिङ ब्याङ्कको रूपमा हेरिदिएको जस्तो हामीलाई पनि लागेको छ क्या।
हो
तपाईँलाई दिएको भए आज अब तपाईँको भनौँ कि तपाईँकै दुईवटा बच्चा भयो, तिनवटा बच्चा भयो, सरकारले हिजै दिएको भए तपाईँ एउटालाई मात्रै जमिन दिन मिल्थ्यो नि त। आज तपाईँको बच्चालाई धर दिनुपर्ने भयो कि भएन? नीति अनुसार त दिनुपर्ने भयो।
हो
बच्चा भएछ 25 वर्षको, अब 30 वर्षको भन्नुहोस्, 36 वर्ष अगाडिको कुरा, 30 वर्षको बच्चा छ, बालबच्चा बिहा गरी महिला विवाह गरिकन बालबच्चा जन्मिसक्यो, बाउबाट टुक्रिएर बस्नु, अब छुट्टिएर बस्नु परेपछि उसलाई पनि जमिन त दिनु पऱ्यो नि त।
पर्यो।
हिजो 30 वर्ष अगाडि दिएको भए कानुनले तेरो यसरी प्राप्त भइसकेको छ भन्न एक सक्थ्यो, दोस्रो उहाँहरूले मेहनत गर्नुहुन्थ्यो नि त।
भनेको हिजोको दिनमा चाहिँ उहाँले एउटा प्रयोग मात्र गर्नुभयो त्यहाँका जनतालाई, त्यसरी बुझौँ?
हो यहाँ त तपाईँलाई अहिले न अब म यो मिडियाको अगाडि सबै कुराहरू राजनीतिक दलले होइन होइन, राजनीतिक दलले गरेका व्यवहारहरूको कुरा पछि छन्, अझै समय पछि भन्छु म त्यो कुराहरू।
भनिदिनु न, भनिदिनु, सबै कुरा त भइसक्यो त। ठिक छ, त्यसो भए एउटा कुरा के छ, त्यत्रो चाहिँ 500 भन्दा बढी चाहिँ सुकुम्बासीलाई त्यहाँ हटाउन खोजिरहँदाको अवस्थामा के खालको त्यस्तो ललिपप चाहिँ नि सरकारले, अहिलेको सरकारले दियो ताकि न अवरोध छ, न विरोध छ, न होइन जुलुस छ, न कुनै विज्ञप्ति छ होइन। तपाईँ त्यहाँ त्यसको नेता हुनुहुन्छ, तपाईँ पनि लुसुक्क भएर ल है छोडो अब सरकारले केही गर्दैछ भनेर चाहिँ त्यो मान्नुको कारण चाहिँ के हो?
होइन होइन होइन, त्यो होइन सर। एउटा कुरो के हो भने भूमिहीनहरूले नै पोखराको विकास हुनुपर्छ, हामीले विकास चाहन्छौँ, तर देश के अरे पोखराको विकास नहुने हो भने हाम्रो पनि भनौँ न कुनै पनि अस्तित्व रहँदैन।
हुँदैन हो, विकासको विरोधी होइन
हामी पोखराको बासिन्दा हौँ, जहाँबाट आए पनि आज 30-40 वर्ष 50 वर्ष पोखरामा बस्यौँ। हामी पोखरालाई उच्च बिन्दुमा पुगेको हेर्न चाहन्छौँ भन्ने पीडितहरू नि हुनुहुन्छ नि त।
हो।
तर एउटा कुरो किन हामीले लुसुक्क भएको छैनौँ, त्यो कुरामा नसोच्नुहोस् है। हामीले के हो भने राज्यले गर्छु दिन्छु भन्दा भन्दै एउटा अभिभावकले त नआत्तिन। मान्नुहोस्, तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँको बालकले तपाईँसँग पैसा,
बाउले मलाई बाउले कि मेरो बालकले?
तपाईँको बालकलाई भनौँ, बुवाको कुरा पाटो बेग्लै भयो, तपाईँको बालकले बाबा मलाई पैसा चाहियो भनेर बाबुले माग्यो, तपाईँले होइन पख भरेतिर भएन भने भोलि 2-4 दिनमा पैसा आउँछ के अरे बाबु, तँलाई अहिले चाहियो कि भोलि दिम्ला भनेर तपाईँले भन्नुभयो भने बालकले चुप्प लाएर बस्नु पर्यो परेन?
बेग्लै बाउ। पख्न त सपोर्ट गरेर दिम्ला, खोजेर दिम्ला, त्यसपछि
बच्चा पर्यो हो।
पर्यो।
राज्यको पनि हामी अहिले चुप लाएर बसेको त्यही हो। व्यथिति भयो भने त आन्दोलन हुन्छ, यो हामीले बारम्बार भनेका छौँ।
हुन्छ,
सरकारले हामीलाई ललिपप मात्रै देखाएको दिन खोजेको हो भने त्यसको त हामीले त आन्दोलन हुन्छ, यो ग्यारेन्टेड हो।
एकदम एकदम। हस् हस्
तर हामी सकभर जति आजसम्म रक्तपात भए, जति देशमा विध्वंस भए, जति जलेर गए, जति 17,000 बितेर पनि गए होइन, शहीदहरू भए, अहिलेकै जेनदीपमा पनि केही युवा साथीहरू शहीद हुनुभयो, त्यस्तो प्रवृत्ति नबनोस्।
हस्,
राज्यले भूमिहीनको व्यवस्थापन गरोस्। तर भन्न अरू जिल्लाकाले पनि भनेको छ कास्कीमा किन यस्तो भएको छैन भने गर्छु भन्दा भन्दै हामीले त त्यसै गएर चाहिँ आन्दोलन गरेर मात्रै सफल भइन्छ होइन।
अवरोध गर्ने कुरो भएन।
वैचारिक विचारहरू राज्यसँग नितान्त गर्न सक्ने कुराहरूलाई गर्न सकिन्छ नि त। हुन्छ नि कोही आन्दोलन गरौँ भन्ने हुन्छ, आन्दोलनको चरण भनेको हाम्रो अन्तिम हो।
हस्, धेरै धेरै धन्यवाद कुराकानीको लागि।
धन्यवाद सर।
टाइम्स पार्टी टिभी एक्सक्लुसिभमा।